अहिले विदेशी मुद्राको सञ्चित 16 महिनाको आयात धान्न सक्ने खालको छ, अब 22 महिनाको आयात धान्न सक्छ भन्ने कुरा आएको छ।
त्यो तरिकाले सरकार अगाडि बढ्दैछ।
अगाडि बढेको।
शुभकामना, देशको उन्नतिको लागि काम गरोस्, हाम्रै हितमा हुने।
Thank धन्यवाद।
मनमा चसक्क पर्ने खालको प्रश्न पनि होला, माफी चाहन्छु अन्यथा भए।
ओके।
र तपाईँले एकजना सांसदलाई स्मरण गर्दै टाई लगाउने गुन्डा यस्तै यस्तै केही शब्द प्रयोग गर्नुभएको थियो हो, र तपाईँलाई पनि एउटा गुन्डा शैलीमा तपाईँ प्रस्तुत हुनुभयो एकजना पत्रकारमाथि कि थिएन?
होइन, त्यो केही होइन। ती भाइलाई म तपाईँ नाम नलिनुहोस् है कसैको, किनभने म व्यक्तिको स्तरमा उत्रिएर म नन पोलिटिकल फन्डा गर्न चाहन्न। ती भाइ यस्तो क्राइसिसमा थिए जतिखेर उनलाई खर्चको अभाव हुन्थ्यो, म थिएँ। पुण्यदायी भएपछि उनी ढुक्क हुन्थे।
होइन, त्यो कुरा त भयो कि
उनले आफ्नो अनुहार ऐनामा हेरुन् न एकचोटि, नम्बर 1, जतिखेर उनलाई अभाव थियो पुण्यदायी हेलो भनेपछि अभाव टर्थ्यो। मसँग जति हुन्छ म साथीभाइलाई दिल खोलेर, मसँग के छ र जति छ मेरो साथीभाइहरूको लागि म दिल खोल्छु। मेरो यो विशेषता हो, यो मेरो विशेषता मेरो लागि अभिशाप भयो। दोस्रो, म स्पष्ट वक्ता।
त्यसको बदलामा धम्की दिने,
सुन्नु, धम्की दिएकै छैन, उनले गलत बुझे क्या।
म ओलीको मान्छे हुँ सिधै
हो त, म ओलीकै हो नि, सम्माननीय प्रधानमन्त्रीज्यूको पक्षमा छु।
भन्दै अनि प्रधानमन्त्रीको नाम जोडेर धम्की दिने, एकजना बेसहारा जस्तो या कहीँ कतै सम्बन्ध राजनीतिक नभएका व्यक्तिमाथि त्रास पैदा गरिदिने।
धम्की दिएको होइन, उनले यस्तो तपाईँको विचार सुन्नु, उनी शक्तिशाली छन् नि, उनीसँग मिडिया छ, म विरुद्ध दुष्प्रचार गर्न सक्छन्। मसँग के छ? मसँग केही पनि छैन। मसँग त गरिब दुखी रोगी असहाय तिनलाई तपाईँले एउटा प्रश्न राखिदिनुहोस्।
माफी मागिदिनुहोस् न कृपया, त्यो तपाईँको व्यक्तित्वले सुहाएन होला।
होइन, किन तिनले जीवनमा लाखौँ लाख कमाए होलान्, कति दान गरेछन्, पहिला त्यो प्रश्नको जवाफ मसँग लिएर आउनुहोस्, नम्बर 1। नम्बर 2, पुण्य गौतमले आजसम्म गरिब दुखी रोगी असहायलाई घाँस काटेर सहयोग गरेको कुरा उनले किन देखेनन्? नम्बर 3, पुण्य गौतमले उनीमाथि केही ज्यादती केही तलमाथि गरेका छैन।
मनसाय के थियो
म त हिँड्दा पनि म यस्तो बुद्धवादी हुँ, मेरो खुट्टाबाट कमिला कुल्चियो कि भनेर राति क्षमा पूजा गर्ने टाइपको मान्छे केही थिएन।
तपाईँको? त्यो धम्की थियो कि के थियो भनिदिनुहोस् न।
मैले सिधा कुरा गरिदिन्छु, त्यसलाई लम्बेतान व्याख्या गर्नु पर्दैन। उनीमाथि एउटा कानुनी सङ्कट आउन सक्ने सम्भावना मैले देखेँ प्रष्ट रूपमा, किनभने डिलीरामजी अनुदार हुनुहुन्छ हगि त्यो केसमा। र त्यसपछि मैले भनेको के भने उहाँको नाममा उहाँको मिडियालाई ब्ल्याकलिस्टेड के फसाएको हो कि के हो मलाई थाहा छैन, होइन।
उनलाई फसाइएको थियो कुनै घटनामा,
मित्र हुनुहुन्छ डिलीरामजी, धेरै कुरा नगरौँ, उहाँहरूको बिचको के हो मलाई थाहा छैन, I don't know actually. मैले भनेको के भने उहाँलाई जब ब्ल्याकलिस्टेड राख्यो सबभन्दा पहिला मेरो मन दुख्यो। अहिले म एकछिनपछि अर्को मिडियामा जाँदैछु, त्यो मिडियालाई वास्तवमा उहाँ त बुद्धिमान मान्छे हुनुहुन्थ्यो, त्यो मिडियाको मान्छे, उहाँ हाम्रो भाइ जस्तो बटारिया कुरा गर्नुहुन्न थियो, उहाँले कुरा बुझ्नुभयो, मसँग नेगोसिएसन गर्नुभयो, उहाँको समस्या समाधान भयो। म जब सत्ताको नजिक हुन्छु भने मैले साथीभाइको लागि गर्न सक्ने what can I do, I do everything for him.
अनि तपाईँको चाकरी गरेनन् भने त्यो तहमा दुःख दिने
मैले मेरो चाकरी किन गर्नुभयो? मेरो आलोचना तपाईँले गरिरहनु भएको छ, तपाईँसँग कहिले मेरो सम्बन्ध खराब छ? तपाईँले तपाईँको कालो किताब रिसर्च अन्तर्गत अथवा हाम्रो मनोजजीको यहाँ जति पनि क्यामेराहरू छ, कुनै पनि साथीलाई मैले इन्डिभिजुअल रूपमा सके सहयोग गर्न मनसाय राखेँ होला, असहयोग कहिल्यै गरिनँ, मैले कहिले पनि गरिनँ। उनले गलत बुझे र उनले गर्ने नहुने टेलिफोन रेकर्ड गर्नु हुँदैन, पर्सनल टेलिफोन रेकर्ड गर्नु भनेको अनइथिकल कुरा हो र त्यसलाई पब्लिस गर्नु हुँदैन।
भने बुझाइको भ्रम हो तपाईँको त्यो।
हाम्रो साइबर लले
होइन, त्यो त आफूमाथि चाहिँ कसैले हमला गर्यो, अपमान गर्यो भन्ने बोध भयो भनेदेखि त्यो लिन सकियो।
हो त्यो लिएर कानुनमा जाने हो, रेकर्ड गरेर पब्लिस गर्ने होइन मित्र। तपाईँलाई म कानुन, तपाईँले मलाई ट्युसन नसिकाउनु के, त्यो लिएर सम्बन्धित ठाउँमा जाने हो, म माथि थ्रेट भयो भनेर।
अनि ठिक छ, कानुन होइन रेकर्ड गर्नु गल्ती हो भनेदेखि त त्यो तहमा भन्नु पनि गल्ती नै होला। यदि तपाईँको त्यो मनसाय थिएन भनेदेखि यो च्याप्टर क्लोज।
मैले त उनलाई मद्दत गर्न खोजेँ, उल्टो बुझेँ क्या।
अब हामी अलिकति यो विषय केन्द्रित हौँ न। नेपालमा चौतर्फी इन्डियाको घेराबन्दी छ, त्यो विभिन्न रूपमा आएको छ, राजनीतिका रूपमा आएको छ, शिक्षाका रूपमा आएको छ, लगानीका रूपमा आएको छ, विभिन्न तहबाट कला क्षेत्रबाट पनि इन्डियाको नियन्त्रण, हस्तक्षेप, वर्चस्व बढ्दो छ। र पछिल्लो समय त्यो धार्मिक आवरणमा पनि इन्डियाको प्रभाव वात्तै बढ्यो यो तहमा भन्ने पनि आशंका यसलाई लिएर गर्ने गरिन्छ कि नेपालमा आएर प्रवचन दिने इन्डियन गुरु भनिनेहरू नेपाल नै इन्डियाको एउटा अभिन्न अङ्ग हो या नेपाल पनि इन्डियामा मिल्नुपर्छ भन्ने आशयको त्यो जनमत निर्माण गर्नलाई धर्मको आवरणमा अभिव्यक्ति दिइरहेको देखियो। तपाईँलाई मैले अलिकति विषय फरक धारबाट प्रश्न गरेँ, पुण्य गौतमको के छ यसमा राय?
यो मिलियन्स डलर क्वेसन भन्छ यसलाई, right? You are absolutely right.
कुनै पनि चिजमा जब मान्छे सांस्कृतिक अझ धार्मिक हिसाबले अट्याक गर्छ भने मान्छेलाई मन्दविष छर्न केही बेर लाग्दैन। यसलाई भनिन्छ रिलिजियस इम्पेरियलिजम, अर्थात् धार्मिक साम्राज्य। अब मोदीले एउटा कन्सपिरेसी थ्योरीलाई उनले इनोभेसन गरेका छन्। त्यो कन्सपिरेसी थ्योरी भनेको के हो भने नेपाल हिन्दुस्तानकै एउटा विस्तारित रूप हो। याद गर्नु होला, उनीहरू जहिले पनि एउटा कुरा तपाईँले ख्याल गर्नुभएको छ, नेपाल त अब मलाई टुटेफुटेको हिन्दी बोल्न नलगाउनुहोस्, नेपाललाई हामीले टाढाको सम्झेकै छैनौँ, त्यो त हाम्रै हो, हाम्रै देश जस्तो लाग्छ, हाम्रै ठाउँ जस्तो, हाम्रै दाजुभाइ। यो भने के हो भने नेपाल भनेको क्लाइन्ट स्टेट हो, यसको भूगोल वास्तवमा बन्नै नहुने, यो देश बन्नु नै दुर्भाग्य हो, यो भारतकै विस्तारित रूप हो। र उनीहरूले मोदीले एउटा कथित नक्सा टाँगे नि हो, त्यसैको धार्मिक साम्राज्यवादी विस्तारको रूपमा यी कथित गेरु वस्त्रधारीहरू यो वा त्यो कथा प्रवचकको रूपमा नेपाल छिरेर उता त बवाल बवन्डर गरिरहेका छन्। त्यो अनिरुद्धाचार्य हो कि के भन्नेको मैले हेरेँ, चीनलाई जथाभावी गाली गरेको छ, नेपालको फरेन पोलिसी के हो उनीहरूलाई थाहै छैन, थाहा भयो भने बुझ पचाएका छन्। निर्लज्ज भएर उनले त गण्डकी क्षेत्र हाम्रो सबै भूभागै त्यो इन्डियाको थियो, नेपाल त इन्डियाबाट टुक्रिया भन्ने ल अब मारेन, अब त्यस्ता मान्छेलाई ल्याएर यहाँ प्रवचक बनाएका छन्।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री छन्, राष्ट्रवादी, एउटा देशको सार्वभौमिकतामाथि स्वाधीनतामाथि आक्रमण गर्दै त्यो एउटा विदेशी कथित विद्वान भनिएको कथावाचकले यसरी अभिव्यक्ति दिन्छन् भनेदेखि प्रश्न कसले उठाउने, कानुनी बाटो कसले अँगाल्नु पर्ने?
होइन, कतिपय यस्तो हुन्छ कि त्यो भारतमा पनि कुनै औकातको प्रवचक होइन, त्यो झ्यासलाई धेरै महत्त्व नदिउँ भनेर नदिया होला। इग्नोरेन्स पनि एउटा ठुलो गुण हो। अब तपाईँलाई म भन्छु, जस्तो नेपालको सार्वभौम सत्ता माथि दखलन्दाजी सिनेमा मार्फत त भएकै छ। ए भारतीय फिल्ममा नेपाली चेलीहरूको इज्जतको विषयमा तपाईँलाई थाहा छ, अनि गोर्खे र लाउरे आदि इत्यादि दाउरे भनेर प्रचार गरिरहेका हुन्छन्। र नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, जतिखेर भारत भन्ने देशको अस्तित्व दूर दूर क्षितिजसम्म थिएन, त्यतिखेर नेपाल भन्ने हिमवत खण्डको यो देवभूमि, तपोभूमि, ऋषिभूमि संसारभरि पखेटा फिजाएर आफ्नो सभ्यताको परिचय दिँदै उदयमान थियो। त भारत भने त यसको कतिवटा नाम छ, हिन्दुस्तान, भारत, इन्डिया। मुगल साम्राज्यको तलुवा चाटेको होइन यसले, बाबरको यसले चमर हम्किएको होइन, त्यसकारण ठुला कुरा गर्नु पर्दैन। नियर भारतको अहिलेको नक्सा बनाइदिएकै ब्रिटिसहरूले हो। हाम्रो पामर, लाची, कायर, हुतियारा राणा शासकले त्यत्रो सुगौली सन्धिपछि गुमेको भूभाग ल्याउने जुन अवसर अङ्ग्रेजहरूले नेपाललाई दिएका थिए, त्यो अवसर छोपेनन् यिनीहरूले, डराए, थरथरी भए। मैले तपाईँलाई यति भन्नुपर्छ कि खबरदार, नेपालमा जुन रिलिजियस कन्भर्जनको एउटा डरलाग्दो रोग त छँदैछ, धर्मान्तरण दिन दुगुना रात चौगुनाको दरले तपाईँको क्रिस्चियनिटीमा कन्भर्जन गर्ने एउटा रोग त छँदैछ।
एउटा क्रिस्चियनिटीको त एउटा रोग भयो, अर्को हिन्दू धर्मको आवरणमा पनि अर्को ठुलो महारोग भित्र्याइयो भन्ने प्रश्न छ।
अर्को भयो, हेर्नुहोस्, हामीले वैदिक सनातनी भनेर जानु पर्थ्यो, राम मन्दिर उद्घाटन भयो, हुन त त्यही अयोध्यामा मोदीले धुलो चाट्नु पर्यो, त्यसको कारण पनि खोतल्दै जानु होला तपाईँ पछि। त नेपाल वैदिक सनातनी हो। वैदिक सनातनी भन्ने बित्तिकै किराँत, बोन, जैन, बुद्ध, सिख सबै प्रकृति पूजकलाई समेट्छ। हिन्दू भनेको सिन्धु नदीको सभ्यताबाट सुरु भयो। हिन्दू भनेको एउटा सभ्यता हो, हिन्दू भनेको पूजा विधि हो।
त्यो कथावाचकले दिएको अभिव्यक्ति कुन धर्मको आवरण थियो?
वास्तवमा धर्म तिनीहरूलाई थाहै हुँदैन कि यस्तो कुरो। ती 6 महिने तालिमवाला हुन्। तपाईँको नेपालमा जति पनि आएका छन् नि, यी सब 6 महिने तालिमको करामत हो।
हस्, व्यस्तताका बावजुद यो यहाँले लामो समय पनि दिनुभयो र अन्तिममा तपाईँको धारणा लिँदै यो अन्तर्वार्ताको बिटमा रहौँ।
अनि हामी बङ्गलादेशको कुरामा जाउँ।
मैले ठ्याक्कै जवाफ बङ्गलादेश, आजको बङ्गलादेश, हिजोको पाकिस्तान अर्थात् पूर्वी पाकिस्तान, त्यो पाकिस्तानबाट फुटाएर बङ्गलादेश निर्माण गर्नको लागि जो मुक्ति बाहिनी थियो, हामीले बुझ्ने भाषामा भन्नुपर्दा माओवादीको जनमुक्ति सेना जस्तो हैन, जसले स्वतन्त्र बङ्गलादेशका लागि लडेका थिए, उनीहरूका सन्तानहरूलाई दिने एउटा राज्यको आरक्षण थियो।
एक्ज्याक्टली।
त्यसले आम अन्य सर्वसाधारणले चाहिँ सुविधाबाट वञ्चित हुनु पर्यो भन्ने विषयबाट सुरु भएको यो आन्दोलन यस तहमा देखिएको छ एकातर्फ। अर्को भनेको त्यो गणतन्त्रका लागि लडेको माओवादी जनयुद्धमा जो जो योद्धाहरू थिए उनीहरूलाई अपराधीकरण गरेर फेरि नेपाली राजनीतिज्ञहरूले त्यो तहको अभिव्यक्ति पनि दिएको देखिन्छ। उहाँ बङ्गलादेशमा यतिका वर्षसम्म 1971देखि आजसम्म त विशेष आरक्षणै दिइएको रहेछ। त्यो दुईटालाई जोडेर विश्लेषण गर्नुहोस् त।
अब कुरा यस्तो हो, तपाईँले प्रसङ्ग उठाउनुभयो, 2-4 मिनट लिनु पर्यो।
पहिलो कुरो बङ्गलादेश निर्माणको बिउ कहाँबाट रोपियो भन्ने कुरो महत्त्वपूर्ण हो। सन् 47मा जब अङ्ग्रेजहरूले भारत छोडेर गए, क्विट इन्डिया मुभमेन्ट त 42बाट सुरु भयो, 47मा खुलेआम ठोके अङ्ग्रेजहरू, त्यो उनीहरूको कुरा थियो। अब त्यसको बदला स्वरूप ऋषि सुनकलाई बेलायतको प्रधानमन्त्री बनाएर उनीहरूले पिसाबको न्यानोमा आनन्द लिइसकेका छन् हो भारतीय मुलको। अब कमला ह्यारिसले जित्दै जित्दिनन्, तर पनि उनलाई राष्ट्रपतिको रूपमा प्लान्ट गरे, नजित्ती राष्ट्रपतिको रूपमा डेमोक्राटबाट प्लान्ट गर्दैछन्। अब यहाँ आउँ, भारतबाट पाकिस्तानको टुक्रा, पाकिस्तान टुक्रिनुको एउटा खालको
भारत र पाकिस्तान एकैपल्ट बने भनौँ न, टुक्रिनुको कुरै भएन।
मोहम्मद अली यस्तो टुक्रिएकै भनौँ न त्यो, किनभने यतापट्टि मोहम्मद अली जिन्नाले भारतीय संविधानप्रति ठुलो असन्तुष्टि प्रकट गरे, जिन्नाको नेतृत्वमा पाकिस्तान निर्माण हो, उनी संस्थापक त्यहाँको राष्ट्रपति भए। अनि जिन्नाले जब टुक्र्याए 47मा, अनि त्यसपछि औडा सुरु हो भारतलाई, किनभने त्यो त उसको देशबाट टुक्रिएको थियो।
होइन, भारत बन्नुभन्दा, स्वतन्त्र हुनुभन्दा पहिले त स्वतन्त्र राष्ट्र त पाकिस्तान छ, घन्टाले भए पनि। अनि यसर्थ त बरु पाकिस्तानबाट टुक्रिएर इन्डिया बन्नु भन्न सुहाउला नि।
हो क्या हो, अब गर्ने के? सुन्नु न, सुन्नु न, मङ्गोलिया, मङ्गोल सभ्यता, मङ्गोलिया, नेपाल जस्ता देशहरू हुँदा कहाँ थियो भारत भने? अब यस्तो इतिहास खोतल्दै जाने भने कहाँ पुगिन्छ?
अब हामी अब बङ्गलादेश।
मेसोपोटामिया सभ्यतामा पुगिन्छ, अटोमन साम्राज्यको कुरामा पुगिन्छ। त्यो धेरै भेग कुरा छ। त्यसको विषयमा पोलिटिकल साइन्टिस्टको रूपमा मलाई एक दिन तपाईँ उतार्नुहोस्, 6 घन्टा बहस गरौँला म।